आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम मैले तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु।
के छ?
अहिले देश गम्भीर प्रकारको स्थितिमा उभिएको छ।
साउन्ड चालु गरेन।
हामीले लामो सङ्घर्षपछि, जनताले लामो सङ्घर्षपछि एउटा देशमा गणतन्त्रको स्थापना भएको थियो। त्यसमा अब त्यसपछि संसदको चुनाव भएको थियो र अहिले जो नेकपाभित्रको अन्तर्विरोधको कारणले त्यो संसदको विघटन भएको थियो।
साउन्ड नै आएन त।
अहिलेको ताजा समस्या भनेको, ताजा घटना भनेको संसदको विघटनै हो। त्यसमा जोडिएका समस्याहरूको विषयमा हामीले केही छलफल गर्नेछौँ। पहिले मैले एउटा कुरा स्पष्ट गर्न चाहन्छु। नेकपाभित्र अन्तर्कलह सुरु भएपछि सुरुदेखि नै हामीले भनिगएका छौँ, यो अन्तर्कलह सही होइन। त्यो अन्तर्कलहले खालि नेकपालाई मात्र नोक्सान पुर्याउँदैन, सम्पूर्ण देशको राजनीतिमा त्यसको असर पार्छ, संसदमा पार्छ, सरकारमा पार्छ, गणतन्त्रमा पार्छ, धर्मनिरपेक्षतामा पार्छ, राष्ट्रियतामा पार्छ। त्यसको असर चौतर्फी हुनसक्छ। त्यसमा हामीले त्यो एकता, उनीहरूको एकताभित्र कायम हुनुपर्छ र फुट हुनु हुँदैन भन्ने कुरामा हामीले जोड दिएका छौँ। तर त्यो हुन सकेन। अहिले उनको बिचमा फुट भयो, तपाईँले देख्न सक्नुभएको छ, तपाईँलाई थाहा भयो। अहिले त्यसको परिणामस्वरूप एउटा नेकपा एउटा औपचारिक रूपमा फुटेको छैन, त्यो फुटको सहारमा पुगिसकेको छ। त्यो संसदको विघटन भएको छ र त्यसको असर सरकारमा पर्ने कुरा निश्चित छ। त्यसबाहेक प्रदेशका सरकारहरूमा अहिले देशमा राजावादीहरू सडकमा आइराखेका छन् राजतन्त्रको पुनर्स्थापना हिन्दू राष्ट्र बनाउनको लागि। त्यसले गर्दाखेरि गणतन्त्रको पक्षलाई कमजोर पारेको छ। राजावादीहरू एउटा सक्रियता उनले बढाइराखेका छन् र गणतन्त्रका पक्षधर शक्तिहरू आपसमा लडिरहेका छन्। यसले गर्दाखेरि गणतन्त्रको पक्ष पनि कमजोर हुन्छ। हामीले गणतन्त्र यसै सुरुदेखि चाहिँ हामीले भनेका छौँ, यो उनको बिचको एकता खालि पार्टीको एकता मात्र होइन, उनीहरूको बिचको झगडा मात्र होइन, यो सम्पूर्ण देशको राजनीतिमा त्यो नराम्रो असर पार्छ भनेर हामीले भनेका छौँ। अहिले त्यो प्रश्न भएको छ। अर्को कुरा हामीले सुरु एउटा कुरा पनि स्पष्ट गर्न चाहन्छौँ, नेकपालाई हामीले कम्युनिस्ट पार्टी मानेका थिएनौँ र अहिले पनि मान्दैनौँ। र त्यो त्यसका पहिलेका पूर्व घटकहरू एमाले र माओवादी दुवैलाई हामीले कम्युनिस्ट मानेका छैनौँ। त्यसमा उनीहरूको एकता भएर कम्युनिस्टको पार्टीको निर्माण भयो भन्ने हाम्रो सोचाइ थिएन। तर त्यो नभए पनि, कम्युनिस्ट नभए पनि हामीले उसलाई समर्थन गरेका छौँ। किनभने हामीले तात्कालिक राजनीतिक प्रश्नमा कैयौँपल्ट हाम्रो विरोधी शक्तिहरूलाई, गैर कम्युनिस्ट शक्तिहरूलाई पनि हामीले समर्थन गरेका छौँ। र त्यो गिरिजाको उदाहरण छ। गिरिजा त्यो एउटा कम्युनिस्ट थिएन र प्रतिगमनका विरुद्ध जब उसले सङ्घर्ष गरे, त्यो सङ्घर्षलाई हामीले समर्थन गरेका छौँ, सहकार्य पनि गरेका छौँ। ठिक यसरी हामीले उता हेरौँ, गणेशमान सिंहले 46 सालमा आन्दोलन सुरु गरे, उनी कम्युनिस्ट थिएनन् र उनको आन्दोलन हामीले समर्थन गरेका थियौँ। त्यसका हामीले त्यसै गरेर अब सुशील कोइरालाहरूले संविधानको निर्माणमा महत्त्वपूर्ण योग दिए, त्यसलाई हामीले समर्थन गरेका थियौँ। नेकपा एमालेहरूलाई पनि हामीले समर्थन गरेका थियौँ। यसले हाम्रो एउटा कुरा हामीले प्रश्न गर्न चाहन्छौँ कि हामीले जहिले पनि खालि कम्युनिस्टलाई मात्र होइन, आवश्यकता अनुसार जसले केही सकारात्मक भूमिका खेल्छ, केही अग्रगामी भूमिका खेल्छ, त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यस किसिमले नेकपाको बिचको यो एकता हो, त्यो कम्युनिस्ट नभए पनि त्यो एकतालाई हामीले समर्थन गरेका छौँ। हाम्रो विश्लेषण थियो, हाम्रो एउटा विश्लेषण थियो, त्यो नेकपाको बिचको एकताले त्यसबाट नेकपा बनिसकेका छैन, एमाले र माओवादीका केन्द्रका बिचको एकताले प्रतिगमनलाई हराउन मद्दत गर्छ, गणतन्त्रको पक्षलाई मजबुत पार्छ, धर्मनिरपेक्षको पक्षलाई मजबुत पार्छ, त्यो उसलाई यो संविधानलाई मजबुत पार्छ भन्ने दृष्टिकोणले उनको त्यसलाई हामीले समर्थन गरेका थियौँ र हामीले अन्तसम्म पनि त्यसको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। हाम्रा सबै वक्तव्य, लेख, अन्तर्वार्ताहरूमा हामीले बारम्बार यो कुरा स्पष्ट गर्दै आएका छौँ। तर अहिले त्यो भएन र त्यो असर भयो र अब भिन्नै अवस्थामा छन् उनीहरू। त्यसै जसको परिणामस्वरूप संसदको विघटन भयो, उनको पार्टीको विभाजन भइरहेको छ र यसका यो चाहिँ गम्भीर प्रकारको स्थिति हो। त्यसैले यो स्थितिलाई हामीले अत्यन्त गम्भीर रूपमा हामीले लिएका छौँ। यस विषयमा हाम्रो पार्टीले यस विषयमा विस्तृत रूपमा विश्लेषण पहिले पनि गर्दै आएको थियौँ, अहिले पनि गरेको छौँ। र त्यस्तो स्थितिमा यो अर्को यो घटनाक्रम भयो।
यो घटनाक्रमलाई हामीले एउटा प्रजातान्त्रिक तरिका अहिले ओलीले यसलाई चाहिँ सही ठहराउन कैयौँ तर्कहरू दिइराखेका छन्। हामी नेकपाभित्रको अन्तर्विरोधमा कुन पक्ष सही थियो कुन पक्ष गलत थियो भनेर हामीले कहिले पनि भनेका छैनौँ। प्रचण्डहरू या माधव नेपालहरू अथवा ओलीहरू कसको कुन तर्क सही थियो या गलत थियो हामीले त्यसमा हामीले आफ्नो के पनि भनेका छैनौँ। को प्रधानमन्त्री हुने, को हट्ने, को अध्यक्ष बन्ने, को हट्ने भन्ने पनि त्यो उनीहरूको आन्तरिक विषय थियो, त्यसमा पनि हामीले जोड दिएका छैनौँ। हामीले के भनेको छौँ, उनीहरूको जुनसुकै रूपमा पनि भए एकता कायम हुनुपर्छ भन्ने कुरो हामीले, किनभने नत्र त्यसको असर देशव्यापी रूपमा हामीले पर्छ। र अर्को उनीहरूको फुटको कारण के हो त्यसमा हामी जाउँ। फुटको एउटा कारण के हो भने कुनै पनि पार्टीमा, चाहे मसालमा भन्नुहोस् या काङ्ग्रेसमा भन्नुहोस् या संसारको कुनै पनि पार्टीमा जुनसुकै ठुला प्रजातान्त्रिक कम्युनिस्ट जुन पार्टीमा पनि कयौँ प्रकारका मतभेदहरू हुन्छ। यो नयाँ कुरा होइन। सत्ताको लागि सङ्घर्ष हुन्छ, पदको लागि हुन्छ, विचारको लागि हुन्छ, सिद्धान्तको लागि हुन्छ, कार्यक्रमको लागि हुन्छ। यो संसारभरमा चलेको चलन हो। त्यसलाई टुङ्गाउने विधि के हो? टुङ्गाउने विधि भनेको त्यसको एउटा प्रक्रिया हुन्छ। कुनै पनि पार्टीको लागि एउटा विधान हुन्छ, नियम हुन्छ, एउटा प्रजातान्त्रिक पद्धति हुन्छ र अन्तमा सबभन्दा मूल विषय भनेको बहुमतको प्रणाली हो। बहुमतले नै सबै कुरा टुङ्गाएको हुन्छ। किन त्यो कम्युनिस्टहरूमा भन्नुहोस् या बुर्जुवा पार्टीमा भन्नुहोस् या कुनै प्रतिक्रिया पार्टीमा भन्नुहोस्, सबैभन्दा टुङ्गाउने तरिका भनेको आपसमा मिलाइसम्म भएसम्म सहमतिद्वारा नै हामीले सबै कुरा हामीले गर्छौँ। र सहमति भएन भने टुङ्गाउनु भनेको एउटा बहुमतको प्रणाली हो। हामीले बारम्बार जोड दिइरहेका छौँ। नेकपाभित्र जो अन्तर्विरोध चलेको छ, विवाद चलेको छ, विग्रह पैदा भएको छ, त्यसलाई टुङ्गाउनुको लागि एउटा बहुमतको प्रणालीमा जानुपर्छ। तपाईँको चाहिँ एउटा स्थायी समिति होला या सचिवालय होला या गएर चाहिँ एउटा केन्द्रीय कमिटी होला या उनीहरू यसो त्यसमा चाहिँ उनीहरू गएर बहुमतको निर्णयलाई मान्नुपर्छ। र अहिले त्यो भयो भने मतभेदको बिचमा पनि एकता कायम हुनसक्छ। र अहिलेको समस्या के भयो भने त्यहाँ बहुमत नमान्ने भने नेकपाभित्रको अरू मतभेदसँग हामीलाई चर्चा मतलब छैन। को प्रधानमन्त्री हुने, को गलत भयो, प्रचण्ड या ओली, यो सबैसँग हाम्रो मतलब छैन। तर मुख्य चिज एउटा विवाद त्यहाँ के बढी नोक्सान पुऱ्यायो भने बहुमतको प्रणालीलाई मान्न त्यहाँ चाहिँ खास गरी ओली पक्ष तयार भएन। जब उसले देखे उनी अल्पमतमा पर्दै जान थाले, उसले भने मैले बहुमत स्थायी समिति या चाहिँ उसको केन्द्रीय कसैको बहुमत मान्दैन भने यो तरिकालाई हामीले स्वेच्छाचारी भनौँ, यो अधिनायकबाजी तरिका भनौँ। किन बहुमतले मान्दैन भन्नु त त्यो हिटलरले भन्न सक्छ उसलाई कसैको बहुमत चाहिन्न, महेन्द्रले भन्न सक्छ उसलाई कसैको एउटा बहुमत चाहिन्न, उसलाई आफ्नो अर्डर जो हुन्छ, आफ्नो आज्ञा हुन्छ, त्यसको पक्षमा लाखौँ मान्छे जम्मा गरेर आफ्नो कामलाई अगाडि बढाउन प्रयत्न गर्छन्। एउटा पार्टी भनेको एउटा प्रजातान्त्रिक एउटा प्रजातान्त्रिक पद्धतिमा चाहिँ के के हुन्छ, त्यसमा बहुमतको प्रणालीले मान्नुपर्छ। तर अहिलेको समस्या पैदा हुनुको कारण के भने उनीहरूको चाहिँ जब ओलीलाई उनले देखे कि म अल्पमतमा पर्छु, उसले त्यो बहुमत मान्न स्वीकार गरेन, त्यसको सट्टा उनले एउटा पार्टीलाई फुटाउने प्रयत्न गरे। र त्यति मात्र होइन, जब उनले देखे संसदमा पनि म चाहिँ एउटा अल्पमतमा पर्छु, मेरो प्रधानमन्त्री पद जान्छ भने देखे, उनले फेरि संसदलाई पनि विघटन गर्ने प्रयत्न। यो अत्यन्त स्वेच्छाचारी तरिका हो, अप्रजातान्त्रिक तरिका हो, यो पार्श्ववादी तरिका हो र यो अधिनायकवादी तरिका हो। त्यो सही होइन। किन भोलि मानिस भोलि चुनाव हुन्छ, चुनाव हुन्छ र नयाँ किसिमबाट संसदहरू आउँछ। र ओलीले भन्ला प्रधानमन्त्री म नै हुनुपर्छ भन्छ। र अर्को त्यो उनीहरू बहुमत प्राप्त गर्न सकेन, त्यसपछि के गर्नु पर्यो? फेरि उसले विद्रोह गर्नु पर्यो, फुटाउनु पर्यो। यो तरिकाले हामीले सही मान्दैनौँ। त्यसका अहिलेको मूल कारण भनेको उनको बहुमतीय प्रणालीलाई नमान्ने तरिका हो। यो समस्या यहीँसम्म छैन। यदि यो स्थिति पैदा भयो भने भोलि त अरू पनि खतरा पैदा, मानि अहिले मुद्दा सर्वोच्चमा गएको छ, सर्वोच्चले के फैसला गर्छ हामीलाई थाहा छैन। गतकालको इतिहास हामीलाई अलिक थाहा छ। कुनै बेला संसदलाई विघटन गरेको कुरा उसले सदर गरेको छ, कसैलाई अस्वीकार गरेको छ। त भोलि मान्यो संसद के सर्वोच्चद्वारा पनि आफ्नो पक्षमा फैसला हुने भएन भने त त्यसको अर्थ फेरि अरू तरिका अपनाउनु पर्यो। त्यो संविधानलाई खारेज गर्ने या अर्को तरिकाबाट जाने या अधिनायकवादी तरिका, त्यो यो तरिका यस प्रकारको अधिनायकवादी तरिका कुनै सीमा हुन्न। आफ्नो मुख्य आफ्नो व्यक्तिगत फाइदा, आफ्नो अस्तित्व या आफ्नो पार्टीलाई हदसम्म पनि एउटा जान सक्छ। त्यस कारण त्यसले हामीले गम्भीर स्थिति हामीले मानेका छौँ। तर अब अन्तमा हामीले एउटा के आशा छ भने अन्तमा हामीले यस्ता स्थिति संसारमा पनि धेरै देखेका छौँ, नेपालमा पनि धेरै देखेका छौँ। जस्तो महेन्द्रले एउटा प्रजातान्त्रिक प्रणाली बहुदलीय व्यवस्थालाई खतम पार्ने प्रयत्न गरे, पछि ज्ञानेन्द्रले त्यो प्रयत्न गरे, त त्यस्तै गरेर देशलाई अलिकति अप्ठ्यारो स्थिति पैदा भयो।
त अन्तमा के पराजित भयो? संसारमा धेरै फ्रान्सको उदाहरण दिनुहोस्, चार चार पल्ट पाँच पाँचपल्ट गणतन्त्र आयो, फेरि राजतन्त्र आयो, अन्तमा जनता चुप लाएर बसेनन्, फेरि आखिरमा त्यहाँ गणतन्त्र एउटा कायम भयो। त्यसलाई हामीले के भन्न सक्छौँ भने यो उनीहरूले अहिले यो खेल खेले पनि अन्त यो टिक्ने खेलो होइन। यो अन्तमा जनता अजेय शक्ति हुन्, उनको जित हुन्छ, उनीहरूले केही समयलाई कन्ट्रोल गर्न सक्छन्, सत्ताको बलमा आफ्नो कन्ट्रोल गर्न सक्छन्, अन्तमा त्यो सफल हुँदैन। र त्यसैले हाम्रो पार्टीले त्यो यो सबै योभन्दा पहिले हामीले जस्तो भनौँ देशमा हामीले अहिले यो स्थितिमा हामीले के गर्छौँ, जब राणामा यिनीहरूको गतिविधि बढ्न थाल्यो, हाम्रो पार्टीले निर्णय गरेको देशव्यापी रूपमा आन्दोलन चलाउने निर्णय गरेको छ। जस्तो गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ, सङ्घीयता र भ्रष्टाचारको विरोध गरौँ भनेर हामीले देशव्यापी रूपमा हामीले आन्दोलन तयार गर्छौँ। पुस 1 गते, पुस 10 गतेसम्मको लागि हाम्रो त्यो आन्दोलन कायम छ। तर अहिलेको नयाँ स्थिति पैदा भयो, त्यो स्थितिमा पनि हामीले यो अहिले नयाँ स्थितिमा फेरि देशव्यापी रूपमा आन्दोलन हामीले गर्ने ध्यान गरेका छौँ। र हाम्रो जो सङ्घीयताको विरुद्धको जो सङ्घर्ष त्यो कायम रहन्छ। तर पनि हामीले यो अहिलेको संसदको विघटनको प्रश्न, यो प्रश्नमा हामीले चाहिँ त्यो आन्दोलनलाई अगाडि बढाउन प्रयत्न गर्छौँ। जुन शक्तिहरूसँग हामी मिलेर जान्छौँ तिनीहरूसँग मिलेर हामीले एउटा चाहिँ सङ्घर्ष अगाडि बढाउने हामीले प्रयत्न गर्छौँ। यो आन्दोलन अगाडि बढाउने प्रयत्न हामीहरूको भइरहन्छ। र त्यसैले हामी देख्छौँ आजको जो स्थिति हो अत्यन्त गम्भीर स्थिति हो। तर त्यसका साथसाथै हामीले एक दुईवटा कुरा मैले स्पष्ट गरौँ। मैले पहिले भने यो सरकारलाई हामीले पहिले समर्थन गरेका छौँ, कम्युनिस्ट भएको भनेर होइन, उसको पक्षमा भएको हुनाले अरू पक्षहरूभन्दा यो गणतन्त्रको बढी पक्षमा छ, धर्मनिरपेक्षको बढी पक्षमा छ भन्ने हामीलाई थाहा भएको कुरा हो, त्यस कारण हामीले समर्थन गरेका छौँ। र किन हाम्रो समर्थन व्यक्तिमाथि थिएन, हामीहरूको उसमाथि थियो, हाम्रो यो समर्थन व्यक्तिमाथि थिएन, त्यो एउटा नेकपाको लागि थियो, हाम्रो नीतिमाथि थियो। र अहिले ओली सरकारले जुन प्रकारको नीति अप्नायो त्यसले गर्दाखेरि हामीले त्यो आफ्नो त्यो समर्थनलाई हाम्रो पार्टीले हिजो बसेको पिपीको बैठकतिर फिर्ता लिने निर्णय गरेको छ। त्यसका साथसाथै हामीले यो अर्को कुरा यो पनि स्पष्ट गरौँ, हामीले यो संसदीय प्रणालीलाई सिद्धान्त त मान्दैनौँ हामीले, किन हामी साम्यवादको लामो सङ्घर्षमा छौँ, हामीले न्याय दरबारतिर जानु छ, यो देशमा आमूल परिवर्तन गर्नु छ, त्यो हाम्रा आधारभूत रणनीतिक कार्य हुन्। त्यो कुनै खास बेलामा त्यस बेलाको जो परिस्थिति जो पक्ष हो त्यसलाई हामीले समर्थन गर्छौँ। जस्तो भने हामीले कुनै बेला 7 सालको आन्दोलनलाई हामी समर्थन गऱ्यौँ, के त्यसको पक्षमा हामी गऱ्यौँ। त्यसो गरेर ठिकै गरेर कुनै बेला हामी अरू सङ्घर्ष हामीले गर्दैनौँ, गऱ्यौँ, किनभने 7 सालको आन्दोलनलाई ठिक छ, त्यो कुनै क्रान्तिकारी आन्दोलन थिएन, त्यसले राणा शासनलाई खतम गर्ने काममा त्यसले महत्त्वपूर्ण then दिएको थियो, त्यस कारण हामीले समर्थन गरेका थियौँ। त्यसै गरेर हामीले अरू 46 सालको आन्दोलनलाई या 62-30को आन्दोलन हामीले समर्थन गऱ्यौँ। हामीलाई थाहा थियो त्यसद्वारा यहाँ न्याय दरबारी व्यवस्था हुन्न, तर अग्रगमन दिशामा थियो, अग्रगमन दिशामा भएका कैयौँ आन्दोलन हामीले समर्थन गर्छौँ। त्यसकारण यही संसदमा पनि हामीले त्यसको तानाशाही व्यवस्थाभन्दा, राजतन्त्रभन्दा, निरङ्कुश राजतन्त्रभन्दा त्यो परिषद व्यवस्था हो, त्यो भनेर हामीले यसलाई पनि हामी समर्थन गरेका छौँ। त्यसकारण संसदको जो विघटन भयो त्यसलाई हामीले विरोध गरेका छौँ र हाम्रो माग छ संसदको फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयमा हाम्रो एउटा माग छ। सर्वोच्चको त्यसको लागि गरिरहेका छौँ। गिरिजाको नेतृत्वमा नेपाली काङ्ग्रेसको उसको जो सङ्घर्षहरू त्यसमा मिलेर त्यसलाई संसदको पुनर्स्थापनाको लागि हामी लामो सङ्घर्ष गऱ्यौँ त्यो बेला पनि, र त्यसै गरेर अहिले पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। तर त्यो अन्तिममा हामीहरूको सबै सङ्घर्षको अन्त सर्वोच्च पनि होइन। मानिस भोलि हामीले सर्वोच्चले यो संसदलाई को विघटनलाई समर्थन गर्छ भने पनि हाम्रो सङ्घर्ष रोकिन्न। हामीले फेरि देशमा एउटा फेरि बहुदलीय व्यवस्थालाई कायम गर्नको लागि, संसद प्रणालीलाई अरू मजबुत पार्नको लागि, गणतन्त्रलाई सुदृढ पार्नको लागि, त्यसको रक्षाको लागि हाम्रो फेरि सङ्घर्ष अगाडि बढ्दै जान्छ। त्यसका साथसाथै हामीले यो अर्को यो राष्ट्रपतिको कदम हो, त्यसलाई पनि हामीले सही मानेका छैनौँ। राष्ट्रपतिले यो हामी मान्छौँ कि कार्यकारी जो प्रधानमन्त्रीले ल्याएको, सरकारले ल्याएको सुझावहरूलाई स्वीकार गर्नुपर्छ, तर राष्ट्रपतिको अर्को जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी हो संविधानको संरक्षण। त्यसको एउटा संरक्षणको रूपमा संविधानले मानेको छ। त्यसमा प्रधानमन्त्रीले ल्याएको कुनै जो विधान हो त्यो उसको पक्षमा छ कि छैन, संविधानको पक्षमा छ कि छैन भन्ने पनि उसले विचार गर्नुपर्छ। त्यस अनुसार उसले आफ्नो विचार विमर्श गर्ने, सम्बन्धित पक्षहरूसँग सम्पर्क गर्ने या संविधान विज्ञहरूसँग सल्लाह गर्ने, त्यो गरेर उसले निर्णय गर्नुपर्छ। हामीले के देखेका छौँ, राष्ट्रपतिको पनि त्यो भूमिका सही भएन।